तपाईँहरू सम्पूर्णलाई शुभकामना, एकदम यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना। अर्को वर्ष तपाईँहरू यो व्यवस्थित रूपमा अगाडि बढ्नुहोस्। स्थानीय तहबाट के गर्नुपर्छ, जुन किसिमको हिजो दर्ताको सिलसिलामा सहयोग भएको थियो त्योभन्दा अगाडि रूपमा चाहिँ तपाईँहरू यो उत्पादनमूलक क्षेत्रमा लगाउनुहोस्, काम चाहिँ अगाडि बढ्नुहोस्। त्यो तपाईँहरूको एउटा टिम राम्रो इनर्जेटिक टिम छ, सबै युवाहरू हुनुहुन्छ, एकदम काम गर्न खोज्नुहुन्छ। उहाँहरू सम्पूर्णलाई शुभकामना र यहाँको संस्थाको उत्तरोत्तर प्रगति कामना। धन्यवाद।
अनि हामीले चाहिँ यो एरिया हेरेर अहिले स्टार्टिङ फेजमा भएको कारणले हामीले अब सबैभन्दा पहिला त हामीले मार्केटलाई अब्जर्भ गरेर चाहिँ यहाँको मान्छेहरूले चाहिँ कस्तो खालकोमा चाहिँ चाहनु भएको छ, कस्तो खालको खाताको रुचि गर्नुभएको छ, त्यो चाहिँ अध्ययन गरेर मात्र हामीले हाम्रो स्किमहरू त्यो अनुसारले बनाएको छौँ। अब जस्तो हामीसँग भएकोमा गृहिणीहरूको लागि गृहिणी बचत छ, बाल बच्चाहरूको लागि बाल बचत छ, अनि त्यसै गरी गृहिणी बचत योजना भनेर पनि राखेको छौँ। अनि महिलाहरूको लागि जुन हामीले चाहिँ यहाँ हामी यो संस्थामा चाहिँ हामीले महिला समूहहरू पनि आबद्ध गर्ने योजना राखेको छौँ।
हाम्रो यो संस्थामा चाहिँ अब तपाईँहरूको बचत योजनाहरूमा निक्षेपमा चाहिँ तपाईँहरूको साधारण बचत छ, अनि त्यसपछि अध्याय विशेष बचत छ, अध्याय युनिक बचत छ। त्यहाँ हामीले चाहिँ त्यहाँ न्यूनतम मौजातहरूलाई हेरेर न्यूनतम मौजातको आधारमा इन्ट्रेस्टहरू ब्याज प्रदान गरिरहेका छौँ। राम्रो ब्याज प्रदान गर्ने उद्देश्यले र ग्राहकहरूलाई पनि राम्रै सँग उनीहरूको पनि स्तर उन्नतिको लागि, आम्दानी बढाउनका लागि विभिन्न किसिमका निक्षेप योजनाहरू राखेका छौँ। त्यसै गरी आवधिक बचत योजना पनि छ। आवधिक बचत योजनामा चाहिँ हाम्रो 6 महिनादेखि 6 महिना, 1 वर्ष र 2 वर्ष गरी बचत गर्न सकिनेछ। 6 महिनामा चाहिँ 8%, त्यसै गरी 1 वर्षमा 8.5, 2मा 9.5। यो आवधिक भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने आवधिक भनेको तपाईँको निश्चित समय अवधिको लागि राखिने बचत योजना। त्यसै गरी 365 दिने बचत योजना अथवा 1 वर्षको बचत योजना पनि छ। त्यसमा स्किमहरू निकालेका छौँ। दैनिक 2080 राख्दाखेरि 8 लाख प्रदान गरिनेछ एकमुष्ट। त्यसपछि 1040 राख्दाखेरि 4 लाख, 520 राख्दाखेरि 2 लाख, 260 राख्दाखेरि 1 लाख, त्यसै गरी 130 राख्दाखेरि 50,000 हामीले प्रदान गर्नेछौँ। तर यो चाहिँ कस्तो हो भने 365 दिनै एक दिन नटुटाइकन उहाँहरूले चाहिँ बचत योजना गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो बाल बचत योजना छ। बाल बचत योजना बालबालिकाहरूको भोलिका दिनमा भविष्यमा राम्रो होस्, उनीहरूको लागि बचत गरेर भविष्यमा शैक्षिक योजनाका लागि अलि शैक्षिक योजना वृद्धि दर गर्नका लागि उनीहरूको चाहिँ भविष्यमा राम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूको लागि पनि बाल बचत योजना एउटा योजना ल्याएर गरेका छौँ। त्यसमा 1 वर्ष, 1 वर्ष, 2 वर्ष र 3 वर्ष छ। 1 वर्ष, 2 वर्ष, 3 वर्षमा 1 वर्ष उहाँहरूलाई 8%, 1 वर्ष राख्नु भने 8%का दरले, 2 वर्ष 9 र 3 वर्ष 10%का दरले ब्याज प्रदान गरिन्छ। यो खाताहरू खोल्दा चाहिँ निःशुल्क खाता खोल्न सकिनेछ, खाता खोल्दा पैसा लाग्दैन। त्यसै गरी दैनिक रु 100भन्दा बढी माथि बचत गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको बचतमा चाहिँ मिलाएर उहाँहरूले आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि बचत गर्न सक्नुहुन्छ। त्यसरी गृहिणी बचत योजना भनेको विशेष गरी नारीहरूको लागि चाहिँ हामीले उहाँहरूको छुट्टै एक किसिमको उहाँहरूले व्यक्तिगत रूपमा गर्न बचत गरेर उहाँहरूको स्तर उन्नतिका लागि पनि हामीले चाहिँ यो योजना निकालेको छौँ। नारी बचत खातामा हामीले चाहिँ 7% भनेको 3-3 महिना ब्याज गणना गरिन्छ, 7%का दरले ब्याज दिने उ गरेको छ। त्यसमा न्यूनतम मौजात भनेको 1000 रुपियाँ। अब उहाँहरूले हाल्ने झिक्ने आफ्नो इच्छाले पाउनुभयो, न्यूनतम मौजात चाहिँ 1000 रुपियाँ उ गरेको रहने गरिन्छ। त्यसै गरी हाम्रो वृद्ध बाआमाहरूको लागि चाहिँ हामीले उहाँहरूको राम्रोको लागि उहाँहरूलाई हुने खालको एकदम राम्रो स्किम ल्याएका छौँ। यो एरियालाई, यो ठाउँलाई, यो भूगोललाई हेरेर उहाँहरूको लागि चाहिँ निःशुल्क खाता खोल्दा निःशुल्क राखिनेछ। वृद्ध बाआमालाई चाहिँ महान पर्व दसैँमा चाहिँ हामीले चाहिँ बोनस स्वरूप केही गिफ्ट प्रदान पनि गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी बाल बचतहरूलाई नि बाल बचत उहाँहरूको बर्थडेको बेलामा विशेष मानेर बर्थडे केक केही उपहार दिने हामीले व्यवस्था पनि गरेका छौँ। उहाँहरूको लागि आवधिक उहाँहरूले निश्चित फिक्स रकम राख्नुहुन्छ बाआमाहरूले भनेर हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको बचत योजना 50,000बाट माथि गर्नुभयो भने 2 वर्षलाई 11.5 वार्षिकमा, त्यसै गरी 3 वर्षलाई 12.5, त्यसै गरी 4 वर्षलाई 13 र एकमुष्ट लानु हो भने अलि ब्याज बढाएर हामीले उ गर्ने, अलि ब्याज बढाएर दिने उ गरेको छ। त्यसै गरी आवधिक भनेको फिक्स डिपोजिट। फिक्स डिपोजिट चाहिँ हाम्रो निःशुल्क खाता खोल्न सकिन्छ। फिक्स डिपोजिटमा हामीले यहाँको यो माहौललाई हेरेर यहाँको यो चाहिँ हाम्रो सहकारी ऐन अनुसार उ गरेर हामीले 1 वर्षलाई 11%, त्यसै गरी 2 वर्षलाई 12%, एकमुष्ट लानुभयो भने 13%, 3 वर्षलाई वार्षिक 13% र एकमुष्ट लानुभयो भने 14%। एकमुष्ट भनेको चाहिँ इन्ट्रेस्ट चाहिँ तपाईँहरूले एकमुष्ट 3 वर्षलाई राखेर एकमुष्ट लानुभयो भने चाहिँ हामीले इन्ट्रेस्टसहित सामा र ब्याजसहित दिन पऱ्यो भने चाहिँ 14%मा हामीले भुक्तानी गर्ने योजना बनाएका छौँ। अब आएर यहाँको माहौललाई यो ठाउँको माकलबारी एरियादेखि लिएर गोकर्णेश्वर सम्पूर्णलाई चाहिँ सहयोग हुने हिसाबले उहाँहरूको स्तर उन्नतिका लागि, आय आर्जनमा वृद्धि गर्नका लागि, सिपमूलक तालिम दिनका लागि हामीलाई पनि सहयोग गर्नुहुन्छ र हामीले पनि उहाँहरूलाई सहयोग गरेर अगाडि बढ्नेछौँ भन्ने बद्धता दिँदै आएर सपोर्ट गरिदिनु होला। तपाईँहरूको लागि हामी छौँ। अब हामीले एउटा नारा राखेका छौँ, उज्जवल भविष्यको पहिलो कदम बचत। यो हामीले आफैले बनाएका छौँ। यो नारालाई चाहिँ एकदम हामीले अगाडि बढाउने हिसाबले तपाईँहरूलाई पनि साथ सहयोग दिने हिसाबले अगाडि बढ्नेछौँ।